नमस्ते धनगढी, सबैजनालाई नमस्कार। यति हो धनगढीको आवाज। माथि डाँडातिर हुनुहुने फुपूहरूलाई पनि नमस्कार, सबैजनालाई नमस्कार छ। धुर्मुसी आइसक्यो, कृपया एकछिन सेल्फी खिच्ने कार्यक्रम छोडिदिनुहोस् र यहाँ अलिकति ग्याप गरिदिनु हुन अनुरोध गर्छु। र अब एकैछिन धैर्यपूर्वक केही कुराहरू सुनिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु तपाईहरूलाई। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा चितवनको रामपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको रकम सङ्कलन गर्ने अभियान लिएर हामी तपाईहरूको घर दैलोमा उपस्थित भएका छौँ र आज हामी कैलाली जिल्लामा प्रवेश गरेका छौँ। मलाई पनि ल धेरै धेरै धन्यवाद। यो न्यानो स्वागत सत्कारको लागि हामी आभारी छौँ तपाईँहरूप्रति। र एकैछिन यो कार्यक्रम टिका र यो स्वागत गर्ने कार्यक्रम सकिने बित्तिकै म यो अभियानको बारेमा तपाईँहरूलाई बताउने छु। अब यस्तो गरिसकेपछि त कसरी बोल्नु, अलिकति डिस्टेन्स कायम गरिदिनु न हजुर, अलिकति यता गइदिनु हजुर पनि, हामी यस्तै त हो नि। कृपया एकैछिन ध्यान दिएर सुन्नुहोला। एकैछिन यो अभियानको बारेमा म भन्दैछु। चितवनको भरतपुरमा निर्माण रङ्गशाला निर्माण अभियानको मेची महाकाली अभियान अन्तर्गत, महाकाली मेची अभियान अन्तर्गत हामीले महाकालीबाट सुरु गरेको यो अभियान आज तपाईहरूको जिल्ला, सुन्दर जिल्ला, सुन्दर नगरी धनगढी कैलालीमा आइपुगेका छौँ गर्न चाहन्छु। रङ्गशाला मात्रै होइन, चितवनमा रङ्गशाला मात्रै होइन, हरेक नेपालीको मन छरिरहेको छ। सहयोगी हातहरूको हातेमालो गरेर बनेको एउटा ऐतिहासिक धरोहर छरिरहेको छ। उक्त ऐतिहासिक धरोहर निर्माणको क्रममा त्यहाँ बहुआयामिक रङ्गशाला बनिरहेको छ र त्यो रङ्गशालाभित्र 77वटा जिल्लाका कक्षीहरू निर्माण भइरहेका छन्। त्यो अन्तर्गत तपाई हाम्रो सुन्दर जिल्ला कैलाली जिल्ला पनि त्यो कक्षीभित्र रहेको छ र आफ्नो जिल्लाको कक्षी आफै बनाऊ भन्ने अभियान अन्तर्गत हामी तपाईहरूको घर दैलोमा आइपुगेका छौँ। त्यसकारण आफ्नो जिल्ला कैलालीभित्र रहेका सुन्दर ठाउँहरू, ऐतिहासिक ठाउँहरू, धार्मिक ठाउँहरू, विभिन्न पर्यटकीय क्षेत्रहरू सबै चिजको अवलोकन गर्ने थलो रङ्गशाला भित्रको कैलाली कक्षी रहनेछ भन्ने पनि अवगत गराउन चाहन्छु। र देशकै मध्यभाग भरतपुर चितवनमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भित्र छिरेर आफ्नो कैलाली कक्षीमा गएर टक्क आफूले सहयोग गरेको, तपाईँको नाम दिपेन्द्र बस्नेत रु 5 लाख भनेर देख्दा त्यो बेला
दिपेन्द्र बस्नेत।
मन ढक्क फुल्नेछ, सामाजिक काम गर्दाखेरिको आनन्द छुट्टै अनुभव हुनेछ र एउटा राष्ट्रमा बनिरहेको अन्तर्राष्ट्रिय स्तरको नेपालको पहिलो रङ्गशालामा मैले यति सहयोग गरेको थिएँ भनेर गर्व महसुस हुनेछ। अब धेरै कुरा नगरिकन सहयोग गर्ने चाहनुहुने महानुभावहरूले सहयोग भन्ने कुरा यति नै भन्ने हुँदैन, आफ्नो गच्छे अनुसार आफूले सकेको सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै तपाईँहरूको यहाँ सहयोग रकम हाम्रो तपाईँहरूकै स्थानीय व्यक्ति यहाँ मिडियामा कार्यरत हुनुहुन्छ महेन्द्रजीसँग मैले बारम्बार कोअर्डिनेसन गरिरहेको थिएँ। र अर्को भन्नै पर्ने कुरा छुटिरहेको कुरा के हो भने यस धनगढी जिल्लामा धुर्मुस सुन्तली फाउन्डेसनद्वारा सहयोग समितिका संयोजक आदरणीय व्यक्तित्व सुभाष साई सर यहाँ हुनुहुन्छ। तपाईँहरूकै धनगढीका अत्यन्तै खेल प्रेमी खेलाडी सुभाष साई सरलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ र उहाँको नेतृत्वमा यो अभियान अबको 4-5 दिनसम्म धनगढीमा चल्छ भन्ने हामीले आश लिएका छौँ। र धनगढीमा बसुन्जेल तपाईँहरूको साथ, माया र सहयोग अपरिहार्य हुनेछ भन्दै सहयोग गर्न चाहनुहुने महानुभावहरू हामी तपाईँहरूकै छेउमा रहेको होटेल जलसामा हामी रहनेछौँ, त्यहाँ आएर हामीलाई प्रत्यक्ष भेटेर पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै यो माइक्रोफोन म अहिले महेन्द्रजीलाई हस्तान्तरण गर्न चाहन्छु। तपाईँहरूको रात शुभ रहोस्, सहयोग गर्ने मन बढ्दै जाओस्। धन्यवाद।
धुयो खाँदै हुनुहुन्थ्यो, एउटा सामान्य दाल भात खाँदै हुनुहुन्थ्यो। तर आज त्यति बेला हाम्रा राज्यका नेतृत्वहरू फाइभ स्टार होटेलको भोजन ग्रहण गर्दै थिए। किनभने आज यो देश हाम्रो युवा र हामी सबैले बुझ्नै पर्ने अवस्था, नेपाल आमाले आमाको पीडा हामी युवाले बुझ्नै पर्ने अवस्था हो। किनभने यो देशमा विकास गर्नेहरूलाई जहिले पनि पछाडि पारिन्छ। म आदरणीय व्यक्तित्व सीताराम कटेल धुर्मुस सरलाई के भन्दछु भने हजुरको यो अभियान यो राष्ट्रकै एउटा हिरो हो, हजुर यो राष्ट्रकै हिरो हो र हजुरको पछाडि इमान्दार युवाहरू, पार्टीको झोलेहरू होइन, देशभक्त युवाहरू हजुरको पछाडि जहिले पनि समर्पित हुनेछन् भन्दै।
कति समय हामी कैलाली धनगढीमा रह्यौँ। अभियान अत्यन्त सुखद रह्यो। टिममा जोडिएर जो जो हामीसँग अहोरात्र खटिनुभयो, यो नितान्त यहाँको योगदान हो। सबैप्रति आभारी छौँ, सबैप्रति कृतज्ञ छौँ। आदरणीय व्यक्तित्व सुभाष साईज्यू, जो जिल्ला स्तरीय खेल यो हाम्रो क्रिकेट रङ्गशाला निर्माण सहयोग समितिको संयोजक पनि हुनुहुन्छ, उहाँको टिममा जोडिन पाउँदाखेरि, उहाँसँग सहकार्य गर्न पाउँदाखेरि निकै हर्षित पनि छु, भाग्यमानी पनि महसुस गरेको छु। र यो अभियान हो, यो अभियान बिगार्नका लागि, भत्काउनका लागि अगाडि बढेको अभियान होइन। यो अभियान बनाउन अगाडि बढेको अभियान बन्नेछ, बनाइनेछ। देशभक्त नागरिकहरू एक ठाउँमा उभिएर हामीले चाहेको विकास, हाम्रो चाहना पुरा गरिनेछ, पुरा हुनेछ भन्ने एउटा सङ्कल्पको अभियान। त्यसैले आज हामी सबैजनाले एउटै सङ्कल्प गरेका छौँ, साझा सङ्कल्प हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान विकास निर्माणको एउटा खाका हो, एउटा कडी हो। र भोलिका दिनमा यसरी मन भएका व्यक्तिहरू, इच्छा शक्ति भएका व्यक्तिहरू, आँट हिम्मत भएका, भिजन भएका, आइडिया भएका, सोच भएका, सबै चिजले धनी भएका असल मनहरू एक ठाउँमा उभिएको खण्डमा जुनसुकै चिजको पनि मुकाबिला गर्दै समग्र समाज राष्ट्र बदल्न पनि सकिन्छ। त्यसैले यो यात्रा, यो तपाईँहरूको मन आजका दिनका लागि मात्र होइन, भोलिका दिनका लागि पनि र सदैवका लागि अन्तिम सास नजाउन्जेलसम्म हाम्रो मन पवित्र होस्, सत्कर्म गर्नु परोस्, अरूलाई रुवाउने, अरूलाई चिडाउने, अरूलाई दुखी बनाउने मनसाय सोच कहिले पनि नआओस्।
भगवान्सँग सबैसँग हामीले यही कामना गरौँ। हामी हाम्रो लागि जन्मेको भन्दा पनि यो धरतीका लागि, यो माटोका लागि जन्मेका हौँ। जब हामी नेपालमा जन्म्यौँ, नेपालीहरूमा जतिको गर्व संसारमा केहीमा पनि छैन। एकचोटि नेपाल आमालाई सम्झौँ, आफ्नो मातृभूमिलाई सम्झौँ र कल्पना गरौँ र सङ्कल्प गरौँ त हाम्रो यस्तो सुन्दर देश नेपाल, स्वर्गको देश नेपाल, विश्वकै उत्कृष्ट देश नेपाल बनाउनका लागि कति बेर पो लाग्छ होला र? मात्रै सबैको मन एउटै हुनु पर्यो, नियत सफा हुनु पर्यो। इमान्दारिता भन्दा ठुलो चिज संसारमा केही पनि छैन। हो, त्यही इमान्दारिताको यात्रा हो यो। यो इमान्दारिताको यात्रामा जो जो जोडिनु भएको छ र जोडिने हुनुहुन्छ, हामी त सबैलाई एउटै परिवारको सदस्य बनाउन हिँडिरहेका छौँ। सिङ्गो देश नेपाल र नेपालभित्रको हरेक नेपाली दाजुभाइ दिदीबहिनी हामी एउटै परिवार हो। त्यसैले हाम्रो पृष्ठभूमि एउटै हो, हाम्रो धरतल एउटै हो, सबै मन एउटै हो, विचार एउटै हो, सोच एउटै हो। त्यसैले यो सत्कर्मको यात्रामा भेटिनुभएका तपाईँहरूबाट हामी यो विदाई होइन, हामी सुरुवात गर्दैछौँ, केही चिजको थालनी गर्दैछौँ। अन्य।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। हामी महान अभियान चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो धुर्मुस सुन्तली फाउन्डेसनको नेतृत्वमा बन्दैछ, यो महान अभियानमा हरेक जिल्लाका हरेक नागरिकलाई जोड्ने उद्देश्यका साथ महाकाली मेची यात्रामा छौँ। त्यही अन्तर्गत सुन्दर अनि ऐतिहासिक भूमि कैलाली धनगढी आइपुग्दै गर्दा रङ्गशाला निर्माण अभियानका लागि निकै चिरपरिचित अस्पताल माया मेट्रो हस्पिटल प्रणालीले रङ्गशाला निर्माण अभियानका लागि आफ्नो टिमको तर्फबाट, यहाँको परिवारको तर्फबाट 2 लाख रुपियाँ रङ्गशाला निर्माण अभियानका लागि महान अभियानमा जोडिने माया मेट्रो हस्पिटल प्रणाली धन्यवादको पात्र हुनुहुन्छ। यसका अध्यक्ष आदरणीय धीरेन्द्र साहु सर हुनुहुन्छ। हामी सरप्रति पनि धन्यवाद दिन चाहन्छौँ। र दीपक सिंह सर जो सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको सदस्य सचिव हुनुहुन्छ, आदरणीय दीपक सिंह सर हुनुहुन्छ। धुर्मुस सुन्तली फाउन्डेसनका सबै अध्यक्ष सीताराम कटेल धुर्मुस दाई हुनुहुन्छ। सबैको प्रिय कलाकार अर्जुन घिमिरे पाँडे यहाँ हुनुहुन्छ। लगायतको हाम्रो टिम अस्पतालमा आएका छौँ। धेरै व्यक्तित्व हुनुहुन्छ। विभिन्न कारणले अहिले अस्पतालमा उपचारत धेरै बिरामीहरू पनि बिरामीका आफ्ना आफन्त यहाँ आउनु भएको छ। म अस्पतालमा पुग्दै गर्दा यहाँ अस्पतालमा उपचारत सबैको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। उहाँहरूलाई छिटै सन्चो भएर घर गएको देख्न पाइयोस्। उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभ कामना गर्दै मैले आदरणीय अध्यक्षज्यूलाई त्यो चेक हस्तान्तरणका लागि म आग्रह गर्दछु र दाइलाई यो रिसिप्ट प्रदान गर्न म आग्रह गर्छु। 2 लाख रुपियाँ रङ्गशाला निर्माण अभियानका लागि प्रदान भएको छ। यसै गरी सम्मान पत्र धुर्मुस सुन्तली फाउन्डेसन काठमाडौँ महानगरपालिका 10 पुरानो बानेश्वर काठमाडौँ। सम्मान पत्र श्री माया मेट्रो हस्पिटल प्राली धनगढी कैलाली जनस्तरबाट भरतपुर महानगरपालिका 15 रामपुर चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थ माया मेट्रो हस्पिटल प्रालीका तर्फबाट 2 लाख रुपियाँ हामी बनाउँछौँ हाम्रो रङ्गशाला अभियानमा गर्नुभएको प्रशंसनीय योगदान एवं सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। मिति 2077 साल 12 महिना 14 गते सीताराम कटेल धुर्मुस अध्यक्ष धुर्मुस सुन्तली फाउन्डेसन। यो सम्मान पत्र ग्रहणको लागि चाहिँ आदरणीय सरलाई म आग्रह गर्दछु। र यो विशेष क्षणमा आफ्ना भनाइहरू राखिदिनु हुन दीपक सिंह सर जो सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको सदस्य सचिव हुनुहुन्छ, उहाँलाई आग्रह गर्छु।
धन्यवाद उद्घोषकज्यू। यो माया मेट्रो प्रणालीबाट प्राइभेट लिमिटेड हस्पिटलबाट धुर्मुस सुन्तली फाउन्डेसनले जसले एउटा लक्ष्य लिएको छ खेलाडीका लागि, यो देशका लागि एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउनका लागि एउटा व्यक्तिले आफ्नो तर्फबाट जुन यो राष्ट्रलाई योगदान दिँदै हुनुहुन्छ, त्यो योगदानमा हाम्रो सुदूरपश्चिमबाट एउटा सेवाको भावनाले खुलेको हस्पिटलको तर्फबाट अनि हाम्रो पनि प्रतिनिधित्व गर्दै हाम्रो पनि सहभागिता जनाउँदै सुदूरपश्चिमको यो एउटा माया मेट्रो सेवाकारी हस्पिटलले पनि उहाँहरूसँग हातेमालो गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धुर्मुस सुन्तली फाउन्डेसनले देशकै एउटा उत्कृष्ट, देशमै नभएको र हाम्रो देशमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनका लागि जे आँट गर्नुभएको छ, जे साहस गर्नुभएको छ, त्यसका लागि हामी खेलकुद प्रेमीको तर्फबाट सुदूरपश्चिम खेलकुद के अरे परिषदको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र तपाईँले काम गर्दै गर्दा धेरै आरा र अवरोधहरू खडा हुन सक्छन्। त्यसका निमित्त पनि तपाईँको पक्षमा सुदूरपश्चिमवासीहरू, खेलकुद प्रेमीहरू छन्। त्यसका लागि तपाईँको चाहिँ साहस रहोस्, अगाडि बढोस्, हामी तपाईँको साथमा छौँ भन्दै तपाईँको यो महान पूर्ण कार्यक्रम सफल रहोस्, सबल रहोस्, तपाईँको अर्को वर्ष चाहिँ यो कार्यक्रम सम्पन्न होस् भन्ने शुभेच्छा दिँदै मेरा भनाइहरू यहाँ राख्दछु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय दीपक सिंह सर। यसै गरी आफ्नो भनाइ राखिदिनु हुन यस अस्पतालका अध्यक्ष आदरणीय धीरेन्द्र साहु सरलाई म आग्रह गर्दछु।
धन्यवाद अर्जुन सर। सर्वप्रथम त यहाँलाई यहाँ यो धनगढीमा माया मेट्रो अस्पतालमा स्वागत गर्न पाउँदा हामी एकदम गर्व छौँ होइन। उहाँले जुन अभियान थाल्नुभएको छ, म पनि अब क्रिकेट क्षेत्रमै लागेको मान्छे, म नेपाल क्रिकेट सङ्घमा एक कार्यकाल बोर्डमा बसेको मान्छे हो। मेरो पनि क्रिकेटप्रति एकदम लगाव पनि पहिल्यैदेखि भएको र कन्टिन्यू गरेँ। र त्यस साथसाथै जुन हामीले अब समाचारहरूमा पनि देख्यौँ, जुन यत्रो महान कार्य गरिराख्नु भएको छ, त्यो कार्यहरूमा केही आर्थिक अभावहरू भइरहेका, केही कठिनाइहरू भइरहेको चाहिँ सुदूरपश्चिम जुन उहाँले जुन मेचीदेखि महाकालीको जुन एउटा आर्थिक अभियान सञ्चालन गर्नुभएको छ र जुन धनगढीमा आउनुभयो, जुन अब हामीले सबैजना मिलेर जुन धनगढीलाई एउटा क्रिकेटको सहर भनेर हामीले स्थापित गर्न सकेको छौँ, त्यो सहरमा आइसकेपछि हामीले पनि उहाँलाई केही न केही सानोतिनो भए पनि सबैजनाले जुटेर केही एउटा सानो पनि हामीले केही आर्थिक सहयोग योगदान गर्न सक्छौँ भनेर हामी सम्पूर्ण कर्मचारी साथीहरू सबैजना, यहाँका परिवारहरू सबैजनासँग हामीले आग्रह गर्छौँ कि सबैले एकदम आफ्नै होइन सोचको तरिकाले उहाँले सबैजना कलेक्ट गरेर आज एउटा हामीले फन्ड जुटाएर उहाँलाई हस्तान्तरण गर्न सफल भएका छौँ। यसको लागि सम्पूर्ण कर्मचारी, सम्पूर्ण माया मेट्रोको परिवारलाई म अध्यक्षको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यस महान कार्य जुन उहाँले सुरुवात गर्नुभएको छ त्यो चाँडोभन्दा चाँडो सफलता पाओस् र आगामी दिनमा पनि हामीले अझै के सहयोग गर्न सकिन्छ त्यसमा हामी अझै प्रतिबद्धता छौँ भन्दै उहाँलाई त धन्यवाद दिनु।
धन्यवाद सर। यसै गरी अस्पताल परिवारलाई धन्यवादका शब्द राखिदिन धुर्मुस सुन्तली फाउन्डेसनका सर्वे अध्यक्ष आदरणीय सीताराम कटेल धुर्मुस दाईलाई म आग्रह गर्दछु।
धेरै धन्यवाद प्यारो भाइ अर्जुन। म विगत केही दिनदेखि अलिकति अस्वस्थ छु, स्वर भाँसिएको कारणले गर्दाखेरि स्वर खुलाउने प्रयास गरिरहेको छु, हस्पिटलमै आएको छु। विशेष धन्यवाद माया मेट्रो हस्पिटललाई यो मन दिनुभएकोमा। यो अभियान हो, सिङ्गो देशलाई जोड्ने अभियान हो, एकताको सूत्रमा बाँध्ने अभियान हो। रङ्गशाला मात्र निर्माण नभएर एउटा सांस्कृतिक धरोहर बनिरहेको छ र त्यही कारणले गर्दा हामी हरेक जिल्लामा मन जोड्नका लागि, सद्भाव र प्रेम बाँड्नका लागि उपस्थित भइरहेका छौँ। सबैतिर हामीलाई न्यानो आतिथ्यतासँगै न्यानो सद्भाव राखिदिनु भएकोमा हामी आभारी पनि छौँ। र यो महाअभियानमा माया मेट्रो हस्पिटलको तर्फबाट यति धेरै सहायता गर्नुभएकोमा हस्पिटल परिवार, अध्यक्षज्यू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। र सुदूरपश्चिम खेलकुद परिषदको चाहिँ यहाँ सदस्य सचिवज्यू पनि हुनुहुन्छ। भोलिका दिनमा पनि यस क्षेत्रमा चाहिँ ड्रिम फाप्ला जुन एउटा प्रोजेक्ट छ, जुन हामीले परिकल्पना गर्नुभन्दा अगाडिकै एउटा परिकल्पना हो जस्तो लाग्छ, जुन परियोजनाबाट हामी पनि प्रभावित थियौँ। भोलि चाहिँ एउटा रङ्गशाला, देशको पहिलो रङ्गशाला सफल भइरहँदा धेरैतिरका रङ्गशालाहरू बनाउनका लागि पनि यसले भूमिका खेल्नेछ। हाम्रो अभियान त सबैलाई सहयोग गर्ने अभियानै हो। सरकार, नागरिक सबै एक ढिक्का भएर निर्माण गरौँ भन्ने एउटा सङ्कल्पले हामी अहिले देश दौडामा जुटिरहँदाखेरि उद्देश्य एउटै हो, लक्ष्य एउटै हो। हामी सबै खेल प्रेमी महानुभावहरू हौँ। त्यसैले यो विशाल ठुलो अभियानमा सहायता गरिदिनु भएकोमा, अपनत्व ग्रहण गरिदिनु भएकोमा, योगदान पुर्याइदिनु भएकोमा हृदयदेखि धन्यवाद माया मेट्रो हस्पिटल सिङ्गो परिवारलाई। र हस्पिटल परिसरमा उभिरहँदाखेरि जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। हस्पिटलले सेवामुखी भावले सामाजिक उत्तरदायित्व वहन गर्दै सेवा दिइरहनु भएको छ। पक्कै पनि अझै हस्पिटल परिवारको उन्नति प्रगतिको पनि कामना गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
यतिखेर कञ्चनपुर कारागारमा छौँ। यहाँबाट रङ्गशालालाई सहयोग गर्न इच्छा जाहेर गर्नुभयो जो यहाँभित्र बस्नुहुन्छ उहाँहरूले बोलाइसकेपछि अहिले हामी कारागारमा आइपुगेका छौँ। कञ्चनपुरको कारागारको कार्यालयमा हामी प्रवेश गर्दैछौँ। नमस्कार।
म्याडम नमस्ते।
हामी यता प्रतीक्षालयमा बस्नु होला, होइन?
हो,
यता प्रतीक्षालयमा बस्नु।
हामी कारागारमा आएका छौँ। धन्यवाद छ धर्म सुन्तली फाउन्डेसनको तर्फबाट हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। जुन स्वागत गर्नुभयो त्यसका लागि पनि विशेष सम्मान छ। हामी यतिखेर कञ्चनपुर कारागारमा आइपुगेका छौँ। पछाडिपट्टि दृश्यमा देख्न सक्नुहुन्छ विभिन्न कारणले उहाँहरू कैदीबन्दी भएर जेलभित्र हुनुहुन्छ र पनि महान सोच, रङ्गशाला बन्नुपर्छ, बनाउनुपर्छ। पीडा त होलान् उहाँहरूका, आफ्ना समस्या होलान्, कति आफ्नो कारणले आउनुभयो होला, ती कुराहरूलाई हामीले कोट्याउन चाहँदैनौँ, त्यो आवश्यक पनि छैन। बस उहाँहरूको यो सोच आयो, त्यो सोच महान छ। उहाँहरू जो यहाँ कारागारभित्र रहनुहुने करिब 400 जना हुनुहुन्छ है, उहाँ चौकीदार रहनुहुँदो रहेछ, 395 जना हुनुहुन्छ। उहाँहरूको तर्फबाट संयुक्त रूपमा उहाँहरूले आफ्नो तर्फबाट 30,005 रुपियाँ आज रङ्गशाला निर्माण अभियानको लागि सहयोग अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ। यो पलले साँच्चीकै कस्तो कस्तो बनाउँदो रहेछ। यो महान कार्यका लागि तपाईँहरूलाई धन्यवाद छ। 30,005 रुपियाँ दिएर रङ्गशाला निर्माण अभियानमा आज कञ्चनपुर कारागारमा रहनुहुनेहरूले आफ्नो नाम दर्ज गर्नु भएको छ। फाउन्डेसनका तर्फबाट, आदरणीय धुर्मुस दाईको तर्फबाट, सिङ्गो हाम्रो अभियानको तर्फबाट तपाईँहरूलाई धन्यवाद। र यो 30,005 रुपियाँ हस्तान्तरण गर्न पनि म आग्रह गर्छु। उहाँहरू यहाँको चौकीदार हुनुहुन्छ, नाम यहाँ रहेको छ उहाँहरूको नाम, र मैले यो प्रमाणपत्र वाचन गर्छु। धर्म सुन्तली फाउन्डेसन, काठमाडौँ महानगरपालिका 10, पुरानो बानेश्वर, काठमाडौँ, श्री कञ्चनपुर कैदीबन्दी परिवार कारागार कार्यालय कञ्चनपुर, जनेश्वरबाट भरतपुर महानगरपालिका 15 रामपुर चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थ कञ्चनपुर कैदीबन्दी परिवारका तर्फबाट 30,005 रुपियाँ हामी बनाउँछौँ हाम्रो रङ्गशाला अभियानमा गर्नुभएको प्रशंसनीय योगदान एवं सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै यो सम्मानपत्र प्रदान गर्दछौँ। मिति 2077 साल 12 महिना 12 गते, सीताराम कट्टे धुर्मुस, अध्यक्ष धुर्मुस सुन्तली फाउन्डेसन। यो सम्मानपत्र प्रदान गरिदिन आदरणीय धुर्मुस दाईलाई आग्रह गर्छु। र तपाईँको तर्फबाट, चौकीदारहरूको तर्फबाट यसरी केही बोल्नु छ भने आदरणीय सरलाई म आग्रह गर्छु। कसरी सोच आयो?
हामी सम्पूर्ण बन्दीहरूको तर्फबाट केही कुराहरू भन्दा पनि धेरै कुराहरू राख्ने इच्छा थियो। अब धेरै कुराहरू भन्दा पनि हामी यो यहाँसम्म आएर महाकालीदेखि मेचीसम्म आएर आदरणीय सरहरूबाट यो जुन कार्य भएको छ, मतलब यो कुन शब्दले प्रयोग गरौँ, धेरै राम्रो भन्दा पनि अब मैले शब्दै छैन यस्तो यति त्यो भन्नका लागि मसँग। र म आदरणीय सरहरूलाई जसरी देश बनाउनका लागि हिँड्नु भएको छ र आज मतलब एउटा गौरवान्वित भएका छौँ। र यस्ता व्यक्तिहरू हामी त टिभी हेरेर पनि भनिराख्छौँ, टिभी मतलब उहाँ देख्ने बित्तिकै पनि हामीलाई अब चिन्ने कुरा भइहाल्यो। यस्तै यस्तै हामीले उदाहरण दिने गरेका छौँ। उहाँहरू जस्ता मान्छे 8-10 जना अथवा 10-20 जना भइदिएको भए देशमा धेरै धेरै ठुल्ठुला विकासहरू हुन्थे। यो भावना उहाँहरूमा जुन पलायो र यो जनताका लागि अथवा नेपालका लागि, नेपालले मतलब राष्ट्रियताका लागि, सबै कुराका लागि जसरी सरहरूबाट यस्ता कार्यहरू भइरहेका छन्, यो हामी बन्दी भएर पनि हामीले एक छाक आफ्नो मतलब हामीलाई अरू केही मिल्दैन। आदरणीय सरहरूलाई हामी अनुरोध के गरौँ भने एउटा सबैभन्दा पीडा प्रसव पीडा भन्छन्, दोस्रो पीडा जेल जीवन नै हो। र त्यो अवस्थाको पीडामा भएर पनि हामीले एउटा भावना साट्न मात्रै खोजेको हो अथवा यो मन मिलाउन मात्रै खोजेको हो। र आदरणीय सरहरूलाई एउटा मतलब भेट गराउनका लागि पनि हामीसँग भेट होस् भन्ने चाहेर पनि र त्यो जुन अहिले धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण भइरहेको मतलब रङ्गशाला छ, मन मात्रै मिलाउन खोजेको हो। पैसा त अब के मतलब धेरै अब त्यो 30,000 भनेको त सायद बाटो खर्च पनि हुँदैन होला, एकचोटि बस्यो भने खर्च होला, तर मन मिलाउनका लागि गरिएको हो। र यसलाई मन मिलेको सम्पूर्ण कञ्चनपुरका बन्दी परिवारको मन मिलेको छ र उहाँहरूको केही सद्भाव छ र केही रूपान्तरित भएका छन्। मतलब मान्छे जानी जानी गल्ती गर्दैन, कुनै मतलब संयोगवश त्यसो परिबन्धमा परेर गल्ती भए तापनि कञ्चनपुरको कैदी बन्दीहरू मतलब त्यस्तो रूपान्तरित भएका छन् भन्ने पनि एउटा सन्देश जाओस्।
हुन्छ हुन्छ, राख्नु न।
सर्वप्रथम त म दाइहरूलाई, हाम्रो कलाकारलाई, राष्ट्रियका गहनहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने यस्तो हाम्रो पीडामा भएका कैदीबन्दीलाई पनि उहाँले यसरी माया गरेर आइदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामीले विभिन्नचोटि भूकम्प पीडित भएको बेला पनि हामीले रासनहरू दिएका छौँ। यो शहीद गोविन्द के अरे गौतम, उनका लागि पनि हामीले चन्दा उठाएर 20-25 हजार रुपियाँ उठाएर दिएका छौँ। र यो कुराहरू पनि अस्ति भर्खरै यो कोरोनामा पनि हामीले चामल 8-10 क्विन्टल चामल कैदीबन्दीकै उसकोबाट पनि उठाएर हामीले सिडिओ साहबलाई हस्तान्तरण गरेका छौँ। यो कुराहरू पनि जानकारी।
महान अभियानमा जोडिने कञ्चनपुर कारागारमा रहनुहुने कैदीबन्दीहरूप्रति आभारी छौँ। धन्यवाद।